Friends, welcome my YouTube channel. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ इस्कुसको सिम्पल करी। त्यसको लागि चाहिँ भाजी। त्यसको लागि चाहिँ मैले इस्कुसलाई यसरी फ्रेस इस्कुसलाई लिएँ अनि त्यसलाई बोक्रा छिलेर चाहिँ मजाले धोएपछि चाहिँ यसलाई चाहिँ भाजी स्टाइलमा चाहिँ काटिरहेको छु। यसलाई चाहिँ मसिनो यसरी पिस पिस काट्ने। फ्रेन्ड्स, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनुस् होला। अब इस्कुसमा हाल्ने सिम्पल मसला चाहिँ हाम्रो प्याज, टमाटर र लसुन। प्याजलाई पनि यसरी मसिनो काट्ने, टमाटरलाई पनि काट्ने यसरी मसिनो। अब हाम्रो सिम्पल सब्जीमा चाहिँ गार्लिकी फ्लेभर दिनुको लागि चाहिँ लसुनको 2-3 पोडीलाई चाहिँ मैले चाहिँ लसुनलाई चाहिँ केलाएपछि मजाले यसरी मसिनो मसिनो त्यसलाई पनि काट्ने। गार्लिकी फ्लेभर बनाउनुको लागि चाहिँ त्यसलाई चाहिँ पहिला चाहिँ हामी फ्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ सुक्खा खुर्सानी पनि एड गर्दैछु माथिबाट फ्राई गर्नुको लागि। अनि मसलाको लागि चाहिँ यसरी गोटा मसला चाहिँ मैले मिक्स गरेर बनाएँ अनि सुक्खा खुर्सानीलाई पनि काटेर यसरी फ्राई गर्दैछु पहिला चाहिँ। अब खुर्सानी खानुहुन्न भने तपाईँहरूले त्यसलाई चाहिँ स्किप गर्दा हुन्छ। अब यो मसला फ्राई गरिसकेपछि लसुनलाई पनि माथिबाट हालेर फ्राई गर्दैछु। गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब हाम्रो लसुन, मसला, खुर्सानी गोल्डन ब्राउन भइसकेपछि चाहिँ माथिबाट चाहिँ प्याजलाई हालेर चाहिँ त्यसलाई पनि फ्राई गर्ने। प्याज फ्राई भइसकेपछि चाहिँ टमाटर पनि माथिबाट एड गर्ने। सिम्पल बनाएको हाम्रो इस्कुसको सब्जी। अब त्यसलाई मजाले 2-3 मिनटसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। माथिबाट अलिकति हल्दी पाउडर पनि एड गर्ने, त्यसलाई पनि अझ मजाले चलाइदिने। अलिकति धुलो खुर्सानी, त्यसलाई पनि मजाले हालेपछि चलाउनु पर्ने हुन्छ। यसमा कुनै मसलाहरू लगाएको छैन, सिम्पल सादा। अब चाहिँ काटेर राखेको इस्कुसलाई चाहिँ माथिबाट हालेर चाहिँ चलाउने, मजाले चलाएपछि चाहिँ 3-4 मिनटसम्म चाहिँ मजाले पाक्न दिनुपर्ने हुन्छ त्यसलाई। अब इस्कुसको गुदी पनि म चाहिँ हाल्दैछु भित्रको, त्यो चाहिँ पछि पाकेपछि खानको लागि मिठो हुन्छ। अब सबै हालिसकेपछि मैले अहिले नुन चाहिँ एड गरेको छुइनँ, मजाले त्यसलाई मिक्स गर्नुपर्ने हुन्छ मसलासित। मजाले चलाइसकेपछि चाहिँ अब नुन एड गर्ने स्वाद अनुसार। अब नुन लगाइसकेपछि त्यसलाई मजाले फेरि एकपल्ट चलाइदिने। अब चाहिँ त्यसलाई 5 मिनटसम्म चाहिँ ढकनी लाएर चाहिँ पकाउनु पर्ने हुन्छ। मिनट पछाडि चाहिँ अब फेरि एकपल्ट ढकनी खोलेर चाहिँ मजाले फेरि चलाउने।
अब फेरि एकपल्ट ढकनी लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। 2-3 मिनट पकाएपछि चाहिँ अब हाम्रो इस्कुसको सब्जी चाहिँ अलमोस्ट पाकिसक्यो। अब चाहिँ मैले फ्लेभरको लागि चाहिँ ग्रेट गरेर राखेको अदुवालाई चाहिँ एड गर्दैछु माथिबाट। अदुवालाई पनि हालेर मजाले त्यसलाई फेरि मिक्स गर्नुपर्ने हुन्छ। अदुवा गार्लिकको फ्लेभर हाम्रो सिम्पल सब्जीमा चाहिँ मिठो आउँछ। अब त्यसलाई चाहिँ फेरि 2-3 मिनटसम्म चाहिँ पकाउनु पर्ने हुन्छ ढक्कन लगाएर। अब चाहिँ हाम्रो 5 या 7 मिनटमा चाहिँ हाम्रो इस्कुसको सब्जी चाहिँ रेडी भइसक्यो। एकपल्ट मजाले चलाएर चाहिँ अब त्यसलाई चाहिँ तातो तातो सर्भ गर्ने। सिम्पल इस्कुसको सब्जी गार्लिक जिन्जर फ्लेभर भएको मिठो। अब यसलाई चाहिँ भातसँग, रोटीसँग, जेसँग खाँदा पनि भयो। तातो तातो इन्जोय गर्नु।